आउँछु।
सरी अब सबैको।
लौ जुत्ता।
लुगा।
अन्त अहिले अब ताप्नु लाग्यो अलि।
यहाँ हुँदैन।
हाल हो त्यो, हाल होइन, डुम्चेको ऊ हाल। त्यो बाल्टिन क्या गर्ने अझ?
त्यो प्लास्टिक ल्याउदी।
त्यो चामल पिठो हाल भाउ।
पानी हो क्या के होइन?
लुगै पुन्साया नै। कस्तो छ? खै मुइना त ठुलोकै जग्गा हालेँ मैले। बुन्चरो गएको, बुन्चरो।
खबक्कै।
बितो भयो भने काम हुन्छ त, एकै एक घन्टामा खलक्कै हुन्छ काम गर्नु। हो, काम गर्न आउने टोली आइहाल्छ।
भोलि काम भएर आखिर बिरुवा हुन्छ। भोलि आना आउने त काम भएर हुन्छ।
ओइ दाजी, ल तिमीहरू एउटा
कस्तो खरा फेरि एक
ल एक ल्याऊ।
बिल्ची ल्याउनु।
मुसा लागेको छ। मुसा त उता हाम्रो अस्ति हिजो ल्याएको थियो, बाख्रा जाँदाखेरि ल्याउँ, त्यही राखेको थियौँ, बेलुकाखेरि खान्थ्यौँ। उक्का मुसा रातभर तर्सायो मुनि मुसा छ। बिहानदेखि ल्याएको तेल राख्यौँ, बाख्रा आउँदा सबै खाएको। सामान त्यही राख्यो नि।
क्यान फाल्छ है?
बरोबर किलो जाइएन।
बाल्टिन छ यो उता दियो नि यहाँ।
बाबा।
मेरो छ भारी।
दिदीबेले।
खाली जाने मान्छेले एक घन्टासम्म लैजाने यार।
एक दुई दिन अलिअलि आउँछ, बितो भइजान्छ क्या घर लिने। गोड धुनु कति छन् भाइ त भेनै भेनै धुनै धुन। त्यो ब्ल्याङ्केट पऱ्यो त्यही म्याटी ताल त्यो लाट्टै हुन्छ गदा।
तिमीले भने भन्छ कसरो भुइँ त्यो।
लामा नै झल्लो झल्लो।
भिडियो पनि धेरै बनाउनु यार, नबनाउनु यार।
फेरि
मजाक नहुनु कस्तो
मजाक होइन।
मान्छे हैरान भयो।
अध्यक्ष पनि पर आयो।
कहाँबाट?
दुई आयो नै।
दुई।
केटाहरू मोबाइल ठाउँ ठिकै छ त, कहाँ के कुरा गर्दा तिमीहरू यति लाज हुनु।
सब खाली होइन अहिले।
डालो छुट्टै कहाँबाट आयो, बोटै हो।
लोटाउले अनि को हो? के कहिले गयो? भिडियो नबनाए सजिलो हुन्छ।
मेरो त गर्नु छ नि दादा।
अनि झोला बोक्ने मै यो झोला गएको हो।
कत्रो यत्रो होला, कत्रो चामल कट्टो।
कन्टेन्ट।
कन्टेन्ट।
अगाडि चाहिँ मेरो प्लानमा थियो तर के गर्ने।
मेरो भाइले हाल्नु।
यो त्यो बिनाको।
होला नि, आउनुहोस् होला। हाम्रो हुनु छ। हाम्रो पाले अनि भ्या फसाउन सक्छ।
ओइ, साँझ घर आइज नि। चार्ज कति छ मोबाइल त? हँ? मोबाइल त चार्ज कति छ तेरो? अनि रिचार्ज?
नहोस्।
मजा नगर।
हँ?
मलाई पनि देखा है मिसले।
भिडियो बनाएर कन्टेन्ट त दामी आउँछ भिडियो बनाउनु।
पालोहरू छ भने खाउनु पऱ्यो फर्स्ट गरेर।
त्यत्रो अनि कोही छ अरू?
हारिहाल्यो। औटो अटे अटे तीन कमाड औटो हो गया।
लगाए यतिखेर जुम्लामा चाहिँ हिउँ परिसकेको छ, ज्यान धरापमा छ। हामी यतिखेर लेक काटेर तल नदाई डाबको लेक काटेका छौँ, यहाँ देख्न सक्नुहुन्छ।
ओइ भिडियो बन्द नगर न। हजुर थाहा छ एक दुईवटा।
हेलो हाई एभ्रिवान, यतिखेर हामी यात्राको क्रममा जुम्लाको यो जरपाला भन्ने ठाउँमा छौँ। यहाँ देख्न सक्नुहुन्छ, यो हो जरपाला। अहिलेसम्म केही 2-3 फुट जति हिउँ परेको छ। हामी अहिले यात्रामा छौँ, यहाँ देख्न सक्नुहुन्छ यात्रा गम्भीर रहेको छ। यहाँ हामी यस्तो भेडालाई देख्न सक्नुहुन्छ। अब हामी केही बेरमा जरपालाको सुन्दर बस्ती र हामी के भन्छ जुम्लाको लास्टको सिमाना रहेको यो इमिल्चामा पुग्नेछौँ। नमस्ते साथीहरू, तपाईँलाई हार्दिक स्वागत छ। यतिखेर हामी जुम्लामा पुगिसकेका छौँ। अब केही बेरमा हामी जुम्लाको इमिल्चा भन्ने ठाउँमा पुग्दै गइरहेका छौँ। पृष्ठभूमिमा देखिराख्नु भएको छ जुम्लाको सुन्दर पाटनलाई। हिउँ परेर ज्यान जोखिममा परेर हामी अहिले हिउँ अलि न्यून भएको कारण हामी अहिले शान्त वातावरण हिँडिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ गाह्रो छ।
पर ऊ पर उदुमी लाइन आउँला।